गन्जी हेर्न सक्नुहुन्छ पछाडि। केही गर्नुहुन्न हामीलाई। तपाईँहरू त कति डराउनुहुन्छ आयो भनेर, हामीलाई त खै केही गर्नुहुन्न त नि।
अनि यहाँ बस्नु 12-13 हजार।
चटपटे आयो है। लु ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ।
झोलुङ्गे पुल छ उता।
हामी चाहिँ यहाँ पिङ खेलिँदैछ, मजाले हेर्न सक्नुहुन्छ है पिङ। हामीले त रियल हात्ती अस्ति देखेको त। लु यहाँबाट पनि बाई बाई। हामी फेरि 12,000 जरिमाना रहेछ साथीहरू हात्तीलाई छुँदाखेरि। अनि छुँदा कति रुपियाँ जरिमाना लाग्छ फेरि? हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel.
सही यस्तो गर्नु।
This is me Sapana Diyali. हजुरहरूको सामु न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु गाइस।
त्यही भएर त्यो गर्नु बुझ्यो नि।
म चाहिँ यहाँ बाउलाई जस्तै साडी लगाएर भिडियो स्टार्ट गर्दैछु होइन। अनि आज चाहिँ घुम्नलाई यसो जाउँ भनेको, जाँगर भन्नुहुन्छ नि एक रुपियाँको छैन। मम्मी चाहिँ यहाँनिर साडी लाएर रेडी हुनुभएको छ, म नि साडी लाउने भनेको, फेरि लाई पनि हेरेँ साथीहरू, चित्त बुझेर अब खोल्ने हो फेरि। अनि आज चाहिँ अब घुम्न जाँदैछौँ हामी होइन।
टाउकातिर दल्नु अलिक होइन,
अनि सो हेर्दै गर्नु होला, हामी जाने चाहिँ दोमुखा हो, छैन दिदी?
गाजल छ बिचै
अनि दोमुखा जान्छौँ, सो हेर्दै गर्नु होला। हामी चाहिँ घरबाट हिँड्यौँ काँधै लागेर हिँडेको घरबाट।
किन तलतिर मै गाडी राख्नु हुन्छ बरु।
अब यता हाम्रो मम्मी हुनुहुन्छ, हेर न भिडियो बनाएको बेला लिएर लान भाइ बोक्न भन्छ, एकछिन एकछिन चाहिँ बोक्न, एकछिन चाहिँ।
किन के बचन
अनि
खोइ यो सानो भान्जाको चस्मा चाहिँ खोइ।
ए घरमै छ सब। ल हिँड्यौँ घरबाट। अब कतिखेर आइछ, कति बज्यो हौ?
ए
हेर अमला खाने।
हाल
ए
हामीलाई पनि देखा त।
ए यता भाइ र मामा भन्छ।
हाई गाइस।
ल हामी चाहिँ अब हिँड्यौँ है गाइज यहाँबाट, हेरौँ के कस्तो छ। म चाहिँ कहिल्यै गएको छुइनँ। हामी चाहिँ दोमुखा साइड हिँड्यौँ अब चाहिँ होइन, बाटो छुट्टिनु पर्छ नि त यता परबाट। भाइ र म यता, दिदी र मम्मी उता हुनुहुन्छ। खै तेरो चस्मा? लान हौ चस्मा।
चस्मा लाउँदा त म त बेग्लै हेरेर।
को को युके नि हो कि क्या हो? पालै पालो छ गाइस चस्मा लाउने पारा।
मलाई छेउमा हेऱ्यो भने झल्छ नि।
राम्रो मान्छेले त्यो बोल्छ नि होइन,
मकै कुन खालको यो?
साँच्चै दामी देखिँदो रहेछ है
वा दामी देखेँ तपाईँलाई पनि।
यताबाट हेर्दा क्या। चारजना कमसेकम छ सातजना हुँदा त एउटा रमाइलो।
श्यामा
अनि टिमै नमिल।
मेरो त
तिमीले दिएको
फेरिरौँ फेरिरौँ।
साथीहरू यता चाहिँ जङ्गलै जङ्गल रहेछ है, त्यही भएर हात्ती धेरै आउँछ यहाँ। अब
पुगिहाल्यो।
वा कति धेरै फलेको यहाँ तिरी। आम्मामा
म त हेरेर त छुँदा पनि छुँदिनँ।
खानु आउनुपर्छ क्या,
मलाई मन पर्दैन नि त्यस्तो है।
म त कस्तो मनपर्छ।
खुनै कालो बनाउँछ।
पाकेको त दामी हुन्छ।
अँ
त्यति खाने राम्रो होइन नि त।
ल साथीहरू
झोलुङ्गे पुल छ उता।
ओ भाइ,
हामी चाहिँ आइपुग्यौँ
झोलुङ्गे पुल कति हिँडेको, रात दिन हिँडिन्छ झोलुङ्गे पुल हेरेर पैसा तिरेर आउनु पर्ने जिन्दगानी।
अँ
हाम्रो घरतिर होइन।
त्यही त।
तिर चाहिँ यस्तो रहेछ। ल आइपुग्यो, जङ्गलै जङ्गल छ, खै हेरौँ ल। अब झुलुङ्गे पुल त यहीँ पनि रहेछ त नि।
ए र
यो होइन, उतापट्टि ठुलो छ।
हो आइया दाइलाई अहिले फोन गर्नु होला कि?
म यहीँ बस्छु।
ए हो ल।
एक घन्टा थाहै नभए बिचमा अहिले। ल फाइनल्ली गाइस हामी चाहिँ दोमुखा आइपुगिसक्यो है। अनि अब हामी चाहिँ सर्वप्रथम चाहिँ टिकट काट्न जाँदैछौँ गाइस।
यो फुल कस्तो राम्रो
अनि टिकट काटिसकेपछि चाहिँ हामी दोमुखाको यात्रा गर्छौँ होइन।
के सक्दैन छाता हेरेर मात्रै जानुपर्ने भित्र। के के छ त्यहाँभित्र?
भित्र के के छ नि अब हेर्न न हिँड्न।
त्यही छाता मात्रै छ भने त बाहिरबाट देखिहाल्यो त।
अरे जानुपर्छ नि, कति राम्रो छ।
नानीहरू निदाएर घुमे पनि राम्रो होला। यहाँ हेर्न, मेरो भिडियो बनाइदिनु यहाँ।
फोटो खिच्न पाउनु।
के भुइँको भिडियो बनाएर आएको छ नि यहाँ छोरो निदाएर दिन्छ।
अनि साथीहरू हामी चाहिँ भित्र छिर्नको लागि चाहिँ टिकट काट्नु पर्ने हुन्छ, त्यसैले हामी चाहिँ टिकट काट्नलाई रेडी छौँ है। 4जनाको टिकट।
कति हो टिकट? चारजना। गाइस हामी चाहिँ ल भित्र छिर्यौँ होइन, टिकट सिकट लियौँ अनि त्यसपछि भित्र छिरेको होइन। अनि सो गाइस यहाँको हेर्न सक्नुहुन्छ, दृश्य हेर्न सक्नुहुन्छ यहाँको। वाउ नेट बोलिस् त। वाउ यो पनि कस्तो राम्रो। छाता चाहिँ सानो सानो, यही हेर्न आउनुपर्ने भाइ। यहाँ
अहिले भित्र गएपछि हेर्नु न कहाँ पुग्यो जस्तो लाग्छ मलाई, कस्तो अमूल्य भयो।
कहाँ छ खोइ भित्र चाहिँ?
यताभित्र
ए
ए
ए ए आउनु आउनु ल।
म त आएँ फेरि। दिँदैन, म त पैसा लाग्दैन, सबै चिन्यो।
ए हो
अनि अघि तपाईँ आएर हामीलाई पनि मिलाउनु पर्ने त यसो।
उफ, त्यहाँ माथि मन्दिर छ।
मिलाउनु त्यति नै लिइहाल्छ। अनि तपाईँले भाडा पनि तपाईँ पनि नतिर्ने, हामीलाई ल्याङल्याङ नगर्नु न भन्नु, पैसा पनि तिर्नुहुन्न, ल्याङल्याङ गर्नुहुन्छ फेरि भन्नु।
मिल्दैन होला।
अरूलाई पनि गराउनु
दाइ चाहिँ हाम्रो सिटीवाला दाइ पनि आउनु भएछ।
संसार संसार
खै नानी घुम्न आएको मान्छे नानी
तपाईँहरू बस्नु न, म दामी दामी फोटो खिचिदिन्छु।
हो एकछिन न।
नानीलाई अलिकति
क्यामेराम्यान चाहिँ हुँदैन क्या?
क्यामराम्यान हुन्छ, पैसा लिन्छ।
अनि हामी तिरिहाल्छौँ नि।
तिर्छु म 50 एउटा उयो
हो तर पैसा थोरै लिएर आयो क्या आज।
हुँदैन त्यसरी। तिम्रो हुन्छ भने पैसा अस्ति एउटा 1000 रुपियाँ पऱ्यो। कति स्नेपको कति त्यो राम्रो
भिडियो सुटिङ हुँदैछ।
त्यो सोध्नुपर्छ नि त नि,
क्यामराम्यान जत्तिकै खिचिदिन्छु म।
सोध्नुपर्छ नि त कति रुपियाँ लाग्छ भनेर।
थुक्कै मेरो त्यसो भने अघि फोन गर्नु पर्थ्यो नि, मेरो घरबाट मोबाइल ल्याउँथेँ, त्यसोबाट चार्जर हुन्थ्यो नि, मेरो घरमा थियो नि त फोटो खिच्नु।
कुन आइफोन थियो हो र?
अँ
ल आउनु आउनु। यहाँ चाहिँ फोटो सुटिङ हुँदै रहेछ होइन।
कहिले बोक्दिनँ, हराउँछ भनेर।
ए पर उसमा जस्तै रहेछ, सेल्फी डाँडामा जस्तै रहेछ।
किन भाइहरू हेर त यहाँ
ए लु झुलुङ्गे पुल
एकछिन
सुटिङ हुँदैछ हौ दाइ,
ड्रेसमा आएर खिच्नु
लाउनु मिल्छ?
मिल्छ नि, भाडा पैसा तिर्नुपर्छ नि।
कहाँ हौ?
यो कपडाहरू गहना लाउनु
अँ हो त नि,
थुक्क र पैसा थोरै लिएर आइयो नि हौ।
पैसा तिर्नु र त नि सबै के लगाएको त्यो
छ्या थुक्क र।
बरु यसो गर्नु के के गर्नु पऱ्यो मलाई सोध्नु थियो नि म तपाईँलाई।
ए कस्तो राम्रो राम्रो ड्रेसहरू पाउँदो रहेछ।
सर्वप्रथम 10,000
हामी घरमा पुगेर दिँदा हुन्छ नि तपाईँलाई पैसा।
भइहाल्छ।
लाउनु भए लाउनु न त ड्रेस, म त लाउनु साह्रै डर पो लागेको छ।
ए बोकाएर लाउनु हो, वाक्कै लाग्ने।
अनि कति बेर लाग्छ?
लाउनु त लाउनु हुन्छ, लाउँ भने लाउनु।
मिला सोधौँ न दिदी, आउनु न।
एकछिन डुलाउन अनि पहिला, अहिले भ्याइँदै भ्याइँदैन फेरि।
300 रुपियाँ त रहेछ,
यो त आउने त्यो केही पो छ र, केही छैन।
जिउको 300।
100 रुपियाँ हो।
ए 100, अँ 100 हो, उहिले पनि गरेको क्या हामीलाई कहिले।
सोधेको अघि।
हुन्न छोराछोरी उठेछ नि त, कति रमाइलो।
अब हात्ती लु हेर्नु त्यहाँ,
हात्ती हेर्नु यता हेऱ्यो,
मम्मी हात्ती आयो, भाग्नु न।
पिङ खेल्ने होला, पिङ खेल्ने कि नखेल्ने पिङ? यो यहाँ पो सारेको
यो कुन खोला माइधार?
यो दोमुखा।
दोमुखाको खोला।
यही हो, यही माइला, यही हो माइला, दोमुखाको यही हो माइला।
ल है साथीहरू, यस्तो रहेछ दोमुखाको होइन।
उनीहरूलाई उठाउनु न, तिम्रो त यहाँ सारेको होइन खेल्नु।
भिडियोहरू पनि खतरा खतरा बनाइदिन्छु नि, तर पैसा चाहियो। लु गाइची यहाँ चाहिँ यस्तो रहेछ ठाउँ।
कहिले निद्रा।
मलाई चाहिँ कस्तो देखेको क्या हाँस्छ नि त।
यो बन्द भए त यहाँबाट के के छिर्दैन थियो, पैसा नतिर्ने।
हो र? ए अनि कहाँ मान्छेहरू चलाख भइहाल्छ नि। अनि मम्मी कहाँ हिँडेको माथि? अनि पहिला लुगा लगाएर आउनु न,
लुगा लगाउने।
त्यही भनेको। मेरो छोरा दाजुसँग बसिरहेको छ यहाँ। ल जाउँ न, यहाँ पहिला ड्रेस सोधौँ न, आउनु। खेलिसक्नुभयो तपाईँहरूले पिङ?
नानी पनि ल्यायो एकैचोटि यहाँ।
खेल न यहाँनिर पिङ। ल
खै मम्मीहरू कहाँ गयो अहिले?
अहिले खाली भएपछि खेल्दा हुन्छ त उता ल।
अब खाली त कहिले हुँदैन, बसिहाल्नु पर्छ, खाली त हुँदैन कहिले पनि।
हो एकछिन न त अनि यहाँ खेल्दै आउनु।
अँ ऊ यहाँ छ त खालीहरू,
हाम्रो नानीले खेला यता उठ्यो।
हो यहाँ खेल्नु न, उहाँ हो
हजुर
यहाँ खेल्ने
यहाँ मेरो भिडियो बना त।
बेबी खेल्ने अरे, यता जाउँ यता।
आफै पो हल्लिने।
म हल्लाइदिन्छु।
यो पिङ त आफै त हल्लिने हो त।
गाइस हामी चाहिँ यहाँ पिङ खेलिँदैछ, मजाले हेर्न सक्नुहुन्छ है। पिङमा चाहिँ एक्लै खेल्दैछु पिङ। मम्मीहरू त हुनुहुन्छ, म चाहिँ एक्लै खेलिदिएको क्या, उनीहरू आउँदैन नि त होइन। आनन्दले खेल्ने हो पिङ एक्लै।
किन मेरो चाहिँ नचल्ने?
अरू फेरि पिङ खेल्न आँट्नुभयो।
मेले लागेको लाग्छ।
हँ मम्मीको पालो है पिङ खेल्ने पालै पालो। मम्मी कस्तो लाग्यो अनुभव ठाउँ?
ठिक छ त, रमाइलो।
अल्छी गर्दै हुनुहुन्थ्यो। अनि मम्मीले साथीहरू के भन्दै हुनुहुन्थ्यो, तिमीहरू जाऊ है म नजाने, म नानी हेरिदिन्छु भन्दै हुनुहुन्थ्यो कि, तर आएर त आफू नै अगाडि चम्किएको नि फेरि।
दोमुखा आइरहेको
ल एकछिन है, म अलिअलि फोटोसोटो खिच्यौँ। अनि फेरि हामी चाहिँ यहाँ मासतिर आएको छौँ। ल यहाँ चाहिँ दोमुखा लेखेको ठाउँमा आयौँ हामी। ल ल है गाइस, ल कपाल चाहिँ कस्तो भएछ हौ मेरो चाहिँ। ल यता मम्मीहरू हुनुहुन्छ। हँ नछोड्ने त हो नि, यो माई खोलाकै पानी हो। यहाँ भगवान्जी हुनुहुन्छ दोमुखा हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ खोलै खोलै खोला रहेछ गाइस। यता चाहिँ ए खोला आयो मम्मी, कति सानो ठाउँबाट गएको रहेछ यहाँ त,
यहाँबाट
कटाएको रहेछ नि।
कटाएर सानो ठाउँबाट गएको रहेछ यहाँ चाहिँ। ल है गाई चाहिँ दोमुखा खोला, खोला चाहिँ माई खोला हो। उता हेर्नु न, नुहाएका कि माछा मारेका हो मान्छेहरू।
त्यहाँ पूजा पनि गर्दै रहेछन् क्या उता।
ए यहाँबाट यस्तो दोमुखा लेखेको कुन हो? दोमुखा लेखेको।
ल
कहाँ छ? ए अनि लैजान्न डुलाउन।
ल है साथीहरू, यो फोटोसुट भएको भइछ। यता चाहिँ कसैको नेट नचलेर बिजोग भयो अरे यता।
अल्झाएर नि।
भाइ त आइजेन हौ, त मम्मीलाई फोटो पनि खिच्न दिँदैन हौ यो केटा। तेरे पो मैले के गर्नु।
अस्ति देखेको त। लु यहाँबाट पनि बाई बाई हामी फेरि अब उँधो झऱ्यौँ।
यतै पर्छु पसारो बाबा, यतै पर्छु पसारो।
कस्तो खालको गीत हो।
लागेका बेला
धेरैजना भएर खानेकुरा ल्याएर रमाइलो हुँदो रहेछ क्या।
त्यही भएर अनि तपाईँलाई भनेको नि हिजै हामीले सल्लाह गरेको, तपाईँहरू नि हो नि। उता जाउँ हात्ती भएकोमा। गाई चाहिँ हात्ती हेर्न सक्नुहुन्छ है। जाउँ न उता पर पर पानी झर्ने ठाउँहरू कति रमाइलो थियो त हौ।
आउने छिटो आऊ न, धार्मिक छ नि।
कहाँ हिँडेको अरे? हात्ती हेर्न भन्नु न। ओ माथि अरू त्यतै छन्, हामी चाहिँ यहाँ हात्ती हेर्न हिँडेको। यहाँ चाहिँ एउटा कमेडी बनाउनु पर्ने क्या, हात्ती आयो भनेर नि। भाइ यहाँ एउटा कमेडी टिकटक बनाउनु पर्ने क्या। ल है साथीहरू, हामी हात्ती भएको ठाउँमा पुग्न पुग्न आँट्यौँ होइन। हात्ती भगवान्, गणेश भगवान्जी, हात्ती भन्नु हुँदैन होइन मम्मी? गणेश भगवान् कसम यार रियलमै भएको जस्तो अनुभव भइरहेछ यार मलाई। यहाँ भुइँ आँगै जुरुङ्ग भयो यार। ढोक दिएँ गणेश भगवान्जीलाई। ल है साथीहरू, गणेश भगवान्जी हेर्न सक्नुहुन्छ पछाडि। केही गर्नुहुन्न हामीलाई, तपाईँहरू त कति डराउनुहुन्छ आयो भनेर, हामीलाई त खै केही गर्नुहुन्न त नि। उहाँ गणेश भगवान् छुनु हुँदैन अरे।
छुनु हुँदैन अरे।
साथीहरू गणेश भगवान्जीलाई छोएको त नि यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूलाई म देखाउँछु ल। यहाँ हेर्न सक्नुहुन्छ हात्तीलाई छुने, ओइ नछुन भाइ, 12,000 जरिमाना रहेछ साथीहरू हात्तीलाई छुँदाखेरि। अनि मैले चाहिँ छुएँ झन् अघि यहाँनिर पालेजीले चाहिँ सिटी स्याट्ट मार्नुभयो। अनि त्यसपछि यसलाई छुँदाखेरि चाहिँ अब बिग्रिन्छ होला सायद, यो अस्तर हुन्छ होला। अनि छुँदा चाहिँ 12,000 जरिमाना लाग्दो रहेछ गाइस। म त आज त धन्न बाँचेछु नि हौ, मेरो 12,000 त उड्यो त साथीहरू, आज त फोकटमा उड्थ्यो नि हौ। धन्न छुन चाहिँ मैले टच चाहिँ गरेँ, तर सिटी मारिहाल्नु भयो, त्यस मलाई 12,000 जोग्यो मेरो। ल है साथीहरू, ऊ यहाँनिर ऊ ल फोटो खिचिदिनु अरे फेरि। ल हामी चाहिँ हिँडै छौँ। यो त के पो भन्छ, घोडा, ए के पो खच्चड कि घोडा, घोडा रहेछ गाइस यहाँ।
यसलाई पनि छुनु नहुने हो कि बोर्डै टाँस्छ।
सबैमा बोट टाँसेको छ हौ, नछुमे। यसमा पनि 12,000 अरे जरिमाना। ल जरिमाना 12,000, यति जाबु छुँदा पनि जरिमाना 12,000 चाहिने अरे।
कता कहाँ पसेको?
छिटो आउनु न।
अनि यहाँ बस्नु ल 12-13 हजार लाग्छ।
साथीहरू मम्मीले के भन्नुहुन्छ, त्यहाँ जरिमाना 12,000 लेखेको छ नि त, अनि यहाँ छोएको पनि 12-13 हजार जरिमाना लाग्छ कि बसेको पनि भन्दै हुनुहुन्छ। खै भाइ आएन त।
ए अरू अरू आएर पुरा रन्त पुरा।
पिकनिक खाने कार्यक्रम यता भइरहेको रहेछ। यसरी हो नि त साथीहरू, मम्मी यसरी जाने हो नि त, यसरी हो नि त। अनि त्यो छिटो आउनु। उताबाट चाहिँ डान्स चलिरहेको छ। हामीलाई मलाई गीत बजेर त्यतिकै फेरि साथीहरू के भएको नाच्नु मन लाग्छ हौ।
दमुखा यस्तै रहेछ साथीहरू, घुम्यो। छिटो आउन, छिटो आउनु न। यहाँ कोही चाहिँ खेल्न रहर गरेर फेरि के आइज। दुईजना आउन त लु। खुसी हुँदो रहेछ त नि। म पनि खेलौँ कि क्या एकचोटि? भाइ, म नि खेलौँ कि क्या एकचोटि? हो चाहिँ जाउँ। ए ल जाउँ न, कता कता छिटो न के यसो खाउँ न के त्यो माथितिर गएर। नखाने? पैसा छैन अरे चटपटे खाऊँ भनेको। छिटो आउनु न। ऊ ल झन्डै एक्सिडेन्ट भयो, एक्सिडेन्ट लडिन्। अरे मेरो छोरो त उठेछ त। सानो चिन्यौ को? अरे ल साथीहरू, लु फोटोसोटो खिच्दा खिच्दै अब हाम्रो घर जाने टाइम हुन आँट्यो। 70 रुपियाँ तिरेर केही राम्रो चाहिँ छैन है दिदी, 70 रुपियाँ तिरेर घुम्ने ठाउँ खासै राम्रो चाहिँ होइन है, केही छैन है गाइस। मलाई चाहिँ त्यति राम्रो लागेन होइन, के साह्रो रोको। लु जाउँ छिटो
उपर भाइलाई यत्रो बिस्कुट किनिदिनु नि त।
साथीहरू। ल हामी हिँड्यौँ, अब हिँडिहालेको चाहिँ छैनौँ, त्यसो यहाँ माथि एक ठाउँ छ घुम्ने ठाउँ, त्यहाँ घुम्छौँ। अनि त्यसपछि चाहिँ हिँड्यौँ। अब हामी घर जान्छौँ है साथीहरू। खासै राम्रो लागेन मलाई यो दुनियाँ भने जस्तो आजको ठाउँ। ठिक ठिकै नर्मल होइन, धेरै नराम्रो पनि होइन, ठिक्क ठिकै रहेछ। अब खाजासाजा यसो चटपटे सटपटे त खानै पऱ्यो होइन आएपछि। अनि खाजासाजा खाएपछि चाहिँ हामी घुम्छौँ, घरमा पनि हल्का काम छ गएर होइन। अनि अब यस्तै छ हौ गाइस, मकै गोड्ने बेला पनि भएको छ साथीहरू। हाम्रो त कामै काम पो छ त हौ। हेलो आमा साथी, चारो यहाँ हेर्नु न कति राम्रो झार हौ यो साँच्चै।
भएको ठाउँमा यसो फोटो खिच्नु पर्ने छैन त।
ओए यहाँ हेर्नु न दिदी चारो कस्तो। अहिले कहाँ बोकेको छु हौ तेरो चस्मा? ल जाउँ जाउँ ल है, ल हिँडेको हिँडै। ओ यहाँ छाता भएकोमा पनि फोटो खिचेकै छैन हामीले साँच्चै।
मैले उसलाई पिङ खेलाउँदा खेलाउँदै उठेको हो अनि यसो हेर अनुहार अनि
उठ ल है, ल ल ल ल यो छाता भएकोमा खिचौँ एउटा अनि जाउँ। साथीहरू हामी चाहिँ छातै छाता भएको ठाउँमा। बाबु मिल्दैन हौ यो त उकाउन, कहाँ मिल्छ त अनि उकाउन। लु हाम्रो चाहिँ फोटोसोटो सुट हुँदैछ है गाइस।
बाँधेको छ नानी छाता।
ल यहाँ चाहिँ भिडियो सुटिङ भइरहेको रहेछ गाइस। लु तिमीहरू नजाने होइन, म माथि गएँ, तपाईँहरू नजाने भए। यो चाहिँ भिडियो सुटिङ भइरहेको रहेछ है। ल कुन भिडियोको सुटिङ भइरहेको गाइस यो चाहिँ मलाई थाहा भएन है। ल सुटिङ हुँदै रहेछ यहाँ।
सुटिङ चल्दै रहेछ है गाइस। लु यहाँ चाहिँ यहाँ आउनु आ छिटो। ल साथी, यहाँ चाहिँ यस्तो राम्रो माछा अनि पानी भएको ठाउँ रहेछ। यहाँ यति नै होला सायद राम्रो ठाउँ भनेको, मलाई अरू खासै राम्रो लागेन गाइस। यहाँ उता हुनुहुन्छ क्या हाम्रो मम्मीहरू आउनु भनेको, खै ए उताबाट आउनुभयो। छिटो आउनु न, यहाँ फोटो खिचौँ अनि जाऊँ। पैसा कमाउनु कहाँ सजिलो छ त अनि, सुटिङ गर्न गाह्रो छ होइन त साथीहरू। यहाँ कस्तो चिसो पानी हो। अहिले यहाँ पनि छिर्दा कति रुपियाँ जरिमाना लाग्छ फेरि। हाम्रो चाहिँ यहाँ खाजा खाने कार्यक्रम भइरहेको छ। चाउमिन खाने कि चटपटे खाने कि भन्ने यहाँ डिस्कस चलिरहेको छ है। लु दाइ पनि बस्नु
म त खाँदिनँ केही पनि।
बस्नु न र भए पनि। ल लास्टमा हाम्रो खाजा चटपटे भयो है। चटपटे खानेकुरो भयो।
पानीको कति हो भन्छ 20 रुपियाँ होला।
ठाउँ अरे दाइ,
हो र छ अन्त पैसाको गाह्रो।
पैसा
मलाई दिन्छ नि त।
लुट्ने ठाउँ अरे हौ यहाँ। ए हो गाह्रो छ, होटलै होटल रहेछ।
अहिले के पो
पानी मागेर लिएन एउटा त।
एउटा गिलासमा ल्याइदिए ल्याइदिए। चोबे दिन्छ नजाने एउटा गिलासमा।
एउटा बोतलको खाजा भयो।
किन चोप्दै खाने रे?
चोबेर खानुपर्छ नि त मेरो छोरालाई नै।
त्यत्तिकै खाना हो भाइ हुन्छ।
हो म मागिदिन्छु अहिले यहाँ आउँदाखेरि।
जानु दाइलाई त्यही चटपटे बनाउनु दाइलाई गिलास पानी दिनु त भन्नु न,
अँ तिमीले सक्छौ
अनि एक बोतल पानी पनि दिनु भन्नु।
पुरै गरिसक्दिनँ क्या
ल ल ल बाइक कहाँ कुदाएको होला फेरि। ल है साथीहरू, हाम्रो चाहिँ खाजा आएकै छैन अहिलेसम्म।
खान ओइ यो नानी एउटा त भुइँको खुट्टा पनि त्यस्तै गर्छ।
तर
तिनजना चढेपछि त्यस्तै हो नि।
लडिहाल्यो भने अडिहाल्नु होला।
लड्ने गरी पैसा खायो भने मान्छेले मार्छ मलाई। त्यो राति हुने साँझ ल्याएर ल्याइ हेनतेन मातेर को हो हेनतेन नि गाह्रो पो हुन्छ। भरे साथीहरूले अरू छिटोवाला भरे पो डर लाग्छ, भोलिपल्ट पो डर लाग्छ।
होइन त
अनि फेरि त्यहाँ चेकिङ भएको भए।
कहाँ चाहिँ त्यो खाएर खाएको थिएँ मलाई मेरो ट्रिटमेन्ट मलाई गरौँ न, मलाई यो ड्राइभर पनि म केही भएको छुइनँ, म खाँदिनँ पनि, म केही भएको छैन।
ए
पिकनिक गएको थिएँ, घरमा त लानु पऱ्यो पेसेन्जर मेरो मान्छे खाएर लड्यो भने के हो, लड्यो भने म त्यही कारण जाली भएको भने त्यो जालीमा कति हो अड्क्यो अड्क्यो, त्यो जाली नभए त लड्ने दिएको।
अँ अँ ए मान्छेहरू खतरा हुन्छ है।
बिचमा बसेको सिटमा बस्नु नसक्ने।
ए मुनि मुनि नै
अँ मुनि त अनि
राम्रो। ए
गर्छ त्यो दाइ कति मजाको हुनु रहेछ, कस्तो गरेर ल्याइदियो घरमा। पहिल्यै बोल्ला दुधे थियो तल पहिल्यै बोल्ला, अँ तिनीहरू त लाउँदिनँ अब।
कहाँ हो घर चाहिँ? ए काबु।
बनायो।
8848 भन्नु कम्ती लाग्दो रहेछ त यत्रो।
884 खतरा।
त्यस्तो खाएको केटीहरूले फेरि है।
ब्रिज गयो, दुईजना ब्रिज गयो।
हामीले खाने हो त के मात्रै
लु नखाउँ है, दाइलाई फेरि गाह्रो हुन्छ भएर जाली लाउनु।
म जाली लाउनु होइन, म त अहिले त के त्यहीँ सिटमा अडिहाल्नुहुन्थ्यो, लान्थ्यो भने त्यहीँ अहिलेको ठाउँमा राखिदिन्थ्यो, आफै जानु हिँडेर भने
जाली अब कहाँ तालेको
त्यहाँदेखि त्यहीँ त हो नि, त्यहाँसम्म लगिदिन्थ्यो घिमिरे घरदेखि अलिक तलतिरसम्म, त्यहाँदेखि घिसिरेर गइहाल्नुहुन्थ्यो।
ए अँ अँ घिस्रिँदै जानु।
हामीले मात्रै गरी खान त यस्तो के चाहिन्छ कि हामीले बोकेकै छैन। थोरैले त मातिँदैन त।
त्यो त नमात्ने, मलाई त त्यो सेन्टले नै माथि माथि।
अँ दाइ फेरि त्यो लोकल रक्सीहरू बोकेको मान्छेलाई हिँडाउनु हुन्न अरे नि,
म त त्यो गन्ध आयो भने म त
रन बनिन्छु भन्नु न।
के हेर्दै छोरा?
फोन दिएर आएर उसैले फोन
आफै उठाइदिन्छ होला नि।
दाजु चिम्टा ए बुढो चुनाव चाहिँ सिँगिदिनु।
किन
सबैले खाने ल।
चिजबल
त्यसो भए म दिन्न। म एक्लै।
सानो ल्याइँदैन उसलाई अनि
उसलाई एउटा
ओहो, यो कस के लिएर कहाँबाट ल्यायो
उसले हेरिरहेको
ए नानी
उसलाई एउटा एउटा ऊ
त्यही भेषको के गरेको हौ त्यस्तो फोहोर ठाउँदेखि के के लागेको हुन्छ।
भाइ?
आफै खा त।
अब त निकालेर मान्दै मान्दैन।
उता उता खाँदै खाँदै जानु न। अब फोन आयो भने हेलो भन्छ उसले। वाक्कै लाग्यो नि त उसलाई बोक्दा बोक्दा। फोन आएको आएकै गर्दा अघि फोन आएर त उठेको त त्यहाँ।
ए हो, हेर्नु न मुखमा नाटी नाटी एउटा चाहिँ चपाएको चपाइछ।
भाइलाई
चाउचाउको बिस्कुटको खोलमा हालेको।
त्यो पल्लोमा उहाँको त त्यो पल्लो पो होला, त्यो दहीको त पल्लो होला नि बस्ने ठाउँ।
भोरि
आफ्नो हो यो, तपाईँको एउटै हो।
त्यति त नदिनु, त खाँदैन।
उता दिल्ली।
हामी त खाउँ न यार, यस्तो एक्लै एक्लै हानिदिरहेको।
शीतल भाइ खाँदैन।
मिठो रहेछ हौ।
यो त मैले लगाएको होइन, यो अलरेडी भेजमा।
आमा
ल चटपटे आयो है। लु
त्यो चाहिँ कति भनेको त्यो भने अनुसारको म त खाँदिनँ केही पनि।
अन्त त अनि केही नखाने भन्नुहुन्छ त।
पिरो भएन भने खोर्सानी काटेर
खोर्सानी टोक्नु होइन, ए काटेर हो, म त खोर्सानी टोक्नु भनेको।
लु आयो चटपटे।
मिठो छ जस्तो लागेन।
ल गाई चटपटे खाउँ गाई।
चटपटे खाउँ गाइस। दाइ चाहिँ केही नखानु हुने,
मिठो
म त ढुक्कको मान्छे पो त।
सानो भुचुङलाई कसले खुवाउँछ?
त्यसलाई चटपटे भरिसक्यो नखाएकै राम्रो। टापाक टुपुक टिपेर खान थालिहाल्यो। ल है साथीहरू, चटपटे खान थाल्यौँ हामी चाहिँ।
एउटा
पिरो पनि भएन।
भएन है, चटपटे रहेछ। एकैतालमा तम्ची पखाल्न पानी।
एउटा देऊ त सानो भाइलाई। खाँदा खाँदा तम्चिन्छ होला हौ मेरो त।
एउटा देऊ न। कति छ भइरहँ?
कति छ खोइरौँ न, एउटा त रहेछ। साथीहरू चटपटे सटपटे खाइयो, अनि त्यसपछि अब हिँडौँ। ल है चटपटे अगाइयो होला हिँडौँ। तर चटपटे चाहिँ साह्रै मिठो लागेन है गाइस मलाई।
त्यही अर्को कुरो लाइसेन्स भएको
लु खाजा साजा खाएर पनि हिँड्यौँ अब फेरि पुल तर्दै तर्दै यो सामान त। लु है साथीहरू हिँड्यौँ है हामी चाहिँ। ल दोमुखा चाहिँ ठिक ठिकै लाग्यो त्यस्तो है दिदी, त्यति राम्रो पनि होइन है, साह्रै नराम्रो पनि होइन, ठिकै रहेछ। अनि हामी झोलुङ्गे पुल तरेर हिँड्दैछौँ नि।
यो झोलुङ्गे पुल होइन त, झोलुङ्गे पुल जाने
अनि अँ नजानु,
यहाँबाट चाहिँ कस्तो ड्राइभिङ गरेको मैले,
कहाँबाट चढा देख्छ ल हौ। के अरे
कि उता बाटो छैन र?
बाटो त्यत्रो हुँदा हुँदा नि कुदाएको हौ। लु लु है लु नानी चाहिँ बोकिदिनु नि हौ। अनि
अहिले मान्दैन।
उयो दाइसँग जान्छ अरे, यहाँ आइज।
यता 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 यहाँ आइज, यहाँ आइज, उ पर फेरि ऊ पनि गइगयो।
ए भान्जा
यता आइज न, अहिले चढौँ न। पनि गएको यहाँ आइज भनेको।
झोलुङ्गे पुल चाहिँ यहाँ ऊ यहाँबाट पो जानु।
झोलुङ्गे न सोलुङ्गे नजाउँ, म दाइलाई बिचरा फोन गरेर आएर
ल
यहाँबाट फोटो खिच्ने भनेको
ए नारायण के भयो भाइ, त के खालको लु चढ।
अलिक अगाडि बढाउनु पर्यो, ओह्रालो
अब उल्टो पालो गरौँ ल, कि यसरी नै बस्नु? नानी ल्याउन न, नानी नानी
आउनु यता आउनु न, अङ्कललाई अप्ठ्यारो हुन्छ नि, ठुलो बाबालाई, ठुलो बाबालाई,
ल लु
ठुलो बाबालाई अप्ठ्यारो हुन्छ नि। अलि बस
उता बस्नु न नि, उल्टो हुन्छ।
अलिक त सर्न त हौ माया।
हिजो पनि टाउको सिटीमा ठोकेर अहिलेसम्म ठोक्नु भइरहेको छ।
हिजो टाउको ठोक्यो।
बस्न यहाँ बिचमा त्यता
यसैमा?
यसमा होइन।
मम्मी एक्लै आउनुभएको थियो त हिजो दाइ?
अलि उता सरू सरू यहाँ बस्ने।
सुरुङ्गाबाट आउनुभएको थियो।
त्यहाँबाट कति लियो?
तल कहाँ कहाँ ओर्लिनु भयो तपाईँ त? मामाहरूकोतिर जानुभयो होइन? कति लियो?
50।
सुरुङ्गाबाट।
दुधेबाट हौ।
दुधेबाट ल्याएन है, 50, 25 रुपियाँ मात्रै।
25 तिर्नुभयो मामाको घरसम्म गएको?
ए, 30 रुपियाँ।
30 रुपियाँ ठिकै हो, 30 रुपियाँ त होइन दाइ? तल पुग्नु भएन सक्यो, उता भित्र भित्र छोड्नु भयो होइन?
बाटोमा छोडिदियो कि।
अघि आएकै ठाउँमा।
अलि माथि नै।
अलि माथि।
भित्र छिराएन? भित्र नछिरा पनि 30 रुपियाँ लियो?
भित्र छिरो कि।
अँ।
त्यहाँ कहाँबाट बाटो छुट्यो, अरू मान्छे पुर्याउनु पर्ने रहेछ।
जहाँ गएर त्यसरी रुपियाँ लिन्छ।
बाटो देखाइदियो।
ए।
के खाले के छ खबर? फुलवार आयो।
तर यसरी मान्छेले पर्खिन्छ, पर्खिँदैन त्यति।
अँ।
फुलाएर आयो हो।
मान्छे पनि यो चस्माबाट हेरेको जस्तै हुनु नि।
हिरो।
लडिन्छ नि मेरो छोरा।
टाउको दुख्छ, नहेर त्यहाँ। हो, त्यसरी हेर्दा
लडिन्छ नि त भगवान्।
के भयो अरे? ल घर फर्क्यौँ है गाइस, फाइनली घर आइपुग्यौँ हामी चाहिँ गलेर। लो जनताहरू पछाडि हुनुहुन्छ, एकदमै गल्यौँ 2-3 घन्टाको घुमाइमा आइपुग्यौँ हामी चाहिँ। ल ल है गाइस, यो भिडियो चाहिँ